तिमी जतिको पत्तुर जोक हान्ने मान्छे मैले देखेको छुइनँ। कसको घ्याम्पे ठुलो छ? तिम्रो निकनेम के भयो साँच्ची? बडो दुःख लाग्छ है, मुटु नै टुटे जस्तो हुन्छ होला है। फिर्दाखेरि कतिको भारी मन भयो फिर्दा? भनौँ न चिनेको युट्युबरहरू सब एक्साइटेड छन् क्या।
फेरि गर्छ, अब गर्छ नि नेक्सललाई के साह्रो मन पराएको?
अब गर्नु त गर्नै पर्यो नि यो त। नेक्सल त होइन, मैले त होइन त्यो अनुहारलाई त।
यस्तो रहेछ है प्रतिभा, हेर यो बेबी सेबी होइन, यो टेबी हो।
तिमी त बर्बाद भयो यार, दुःख व्यक्त गर्न आफ्नो।
त दुःख त लाग्यो।
एन्जल इन the house. मैले आज चाहिँ एन्जल दाईलाई सानो हेल्पको लागि बोलाएको है।
बाँच्नु मन छैन? यहाँनिर हामीले यस्तै तिनचोटि चारचोटि फोन गर्दाखेरि पनि 100मा इमर्जेन्सीमा कल गर्दाखेरि पनि यहाँनिर कोही नआउने यस्तो नि हुन्छ।
ओहो सही देखिएछ त मन्द्र त। सन्जयले त्यहाँ टाल्नु बाँकी थियो, टाल्यो कि टालेन? टालेछन्। सो यो एजहरू हल्का देखेको छ, यिनीहरूलाई मिलाउनु पर्ने। दामी देखियो त यार, गरिएछ त यार, बवालै गरिएछ त यार। राइट, मजा आयो यार, मजा आयो, दामी भएछ त है सन्जु।
हजुर, नमस्ते।
के हो भाइ?
नमस्ते दाइ।
अनि के भन्छ, हिजो मैले सोधेको थिएँ हालिनँ, कस्तो लाग्यो दाइसँग काम गर्दा?
ए हो, राम्रो लाग्यो, मजा आएको थियो।
मजा आएको थियो है। चाहिँ सञ्जय भाइसँग काम गर्नु बित्तिकै मजा आएको थिएन, चप्पल खोलेर काम गर्दैछ क्या सञ्जय। जाडो बडो है, हिजो राति ज्याकेट बिना आइदिएको झन्डै मरे जाडोले। धत धत भन्ने पनि नयाँ बानी बसिरहेछ मेरो, यसले पनि दिमाग खराब गर्छ। हिजो त आमालाई पनि धत भन्दै रहेछ। राम्रो देख्यो फुलहरूले आज फुलहरू अब ट्याक्क झुन्डामा पनि भनेको फेरि त्यो के हो के हो। What is up lit fam, welcome back to another vlog. ए पानी मलाई पनि देऊ न अलिकति। What is up lit fam, welcome back to another vlog, new day new vlog. Lit fam फेरि हानिदिइहालौँ न आमा खोइ। मेरो भाइ,
एकदम ठिक छ दाइ।
मेरो भाइको जोकहरू एकदम डटी हुँदै जाँदैछ। सो I think मेरो सङ्गतले चाहिँ उसको जोकहरू अलिकति सुध्रे लागि, नत्र त लास्टै पत्तुर जोक हान्छ। सुरज भाइले तिमी जतिको पत्तुर जोक हान्ने मान्छे मैले देखेको छुइनँ।
मैले अर्कै भन्न लागेको क्या दाइ।
What is up? Welcome back to another vlog, new day, new vlog. आमामा ओभर जोसमा छु म। सुरज भाइ आइसक्यो जिम जानुको लागि, तर सुरज भाइलाई म एकछिन के हो के भने भाइ भन त, मैले 2 बजे जाने होइन र भनेको होइन त?
यो त बिहान छ नि भाइ रे, अनि त्यस बिहान आएको छ नि।
होइन 2 बजे जानुपर्छ। मैले यसो सोचेँ आजको मेरो तालमेल मिल्दैन, 2 बजे जाउँ, 2 बजे ठ्याक्क जिममै भेटौँ। जिमको लोकेसन मलाई मेल गरिदेऊ। आमामा आमा खोर्सानीले छुनु भएछ नि त।
उताको एभोकाडो हजुरको हो।
कताको एभोकाडो?
यहाँ एभोकाडोको रुख एउटा छ,
एभोकाडो त हाम्रो होइन, एभोकाडो फल्दै त छैन हाम्रो। कुन रुख छ फेरि एभोकाडोको?
उता एउटा छ पछाडि।
ए उताकै हो नि, किन्ने हो उताको।
ए उतापट्टि उताको
म त बेच्नु सक्दिनँ, उताकै हो जाऊ उतै कुरा।
मार्छ गार्डनको फेरि
यसरी क्या, यो घर छ नि, यसको अर्को घर छ नि, त्यहाँबाट स्याट्ट पछाडि जाने हो क्या। त्यहाँ लुङमा भन्ने पनि लेखेको छ, त्यही हेर्दै जाउँ न। कसरी किन्छ एभोकाडो?
हामी हचुवा लिन्छ दाइ,
हाँ
हचुवा के पुरै रुखै हान्छ।
हचुवा
पुरै रुखैको कति दिन्छ?
हेर्नु
फल अनुसार।
ए ल सही हो।
अनि यस्तो छ कि यो
यो लोकल एभोकाडो बिक्छ अनि आमा?
बिक्छ नि, जोरपाटी चोकमा राख्छ नि, बिक्छ मजाले।
ठिक छ नि अझै नाइमाले।
खोर्सानीले आमाले कस्तो मायाले खोर्सानीले छुटिदिएको क्या। कहाँ पुग्यो यार, के गफ थियो हाम्रो जिमको गफ हुँदै थियो होइन। जिम चाहिँ हामी 2 बजे जाने भयो होइन मेरो भाइ? आज जसरी जाने।
जाने हो, जाने नि हो।
हाँ जाने हो भने के कुरा गर्छ है मान्छेमा जोस यहाँ भित्र होइन। बिहान होइन हेरेको मेरो त यो चिन पनि मोटो मोटो हुँदै जान थालेछ नि त है।
जलाइनेहरू चेन्ज भइहाल्छ। मेरो हेर्नु कस्तो छ नि अहिलेको जलाइन।
अँ तिम्रो त कुरै छोडिदियो, तिम्रो जलाइन छोडिदियो, तिम्रो मेरोभन्दा ठुलो टमी छ।
गोल हो गोल। उत्रै हो, उत्रै हो, उत्रै हो।
उत्रै हुन्छ चाहिँ, उत्रै हुन्छ चाहिँ। हेर न यस्तो हुन्छ है मान्छेहरू, के भन्छ के भन्छ, अलि धेरै ठुलो छ तिम्रो।
अलि ठुलो होला मेरो,
धत धत पेमा यहाँ हो त, ए उठा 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 यता साइडमा आऊ।
त्योभन्दा अलिक ठुलो छ। टमी च्यालेन्जर लाग्यो।
ए त्यसरी कहाँ कुप्रुको नर्मल बस।
ल ल
कसको घ्याम्पे ठुलो छ?
उयो हो पारा।
हजुर, दाइकै छ।
मासालाई त नि कस्तो रहेछ यार, आफ्नो केटा भएपछि त आज।
होइन होइन दाइ, दाइले अघि यस्तो गर्नुभएको थियो क्या,
मेरो अलिक
अँ झुक्यो है तिमी, नत्र त उसकै ठुलो छ नि।
ज्याकेट खोल्दा चाहिँ दाइकै ठुलो छ।
ज्याकेट खोल्दा देखिन्छ।
तिम्रो निकनेम के भयो साँच्ची?
मेरो निकनेम हिरालाल पानालाल।
के लेख्यो
हिरालाल, हिरालाल पानालाल। त्यही।
कहाँबाट कति ल्याउने यस्तो निकनेम चाहिँ?
अनि 2 बजीतिर जिम जाउँ न ल।
ल होइन, बाटो यही पर्छ नि त मेरो।
अहिले बेकारमा आयो तिमी। ए के पढाइ गरेर आएको? हाम्रो हुनेवाला ड्याडी चाहिँ अहिले पनि पढ्नु हुँदैछ होइन त भाइ? पढाइमा मगन छौ होइन त?
ए
त्यही हो, पढाइ भनेको जहिले पनि गरिराख्नुपर्छ।
उहाँ
मलाई पनि मुड चल्यो भने म पनि पढ्नु जान सक्छु।
इक्जाम्पल दिन्न सबभन्दा ठुलो
पढाइ गरिराख्नुपर्छ। म पनि मुड चल्यो भने के मास्टर्स हानिदिन्छु, यो मास्टर्स हानिदिन्छु वाला होइन होइन, अब यो मास्टर्स हानिदिन्छु छ नि, भरे राति कल आउँछ क्या बाउको, ए छोरा मास्टर्स हान्ने भइस भन्थे क्या।
किसन दाइ त गइरहेछन् अहिलेसम्म।
अहिले झन् बाउले आश गरिराख्नु भएको छ क्या छोराले मास्टर्स गर्छ भनेर। 2 वर्ष त हो, थेसिस लेख्नु त गाह्रो होला नि मास्टर्समा। तर कस्तो खोर्सानीले पोलिदिनु भयो यार आमाले। रुङमाङ किचन आउनुहोस्, हाम्रोमा तिहार भाइब्स छ, आइसक्यो। अनि आमा देउसीको लागि त थुप्रो आउनु थालिसक्यो त मेसेज मलाई, दाइ रुङमाङ किचनमा देउसी खेल्नु पाइन्छ भनेर यत्तिकै मेसेज लामो लामो हात आइसक्यो। सो आमाले चाहिँ अस्ति चाहिँ गर्ने भन्नुहुँदै थियो, फेरि अहिले चाहिँ मुड चेन्ज भयो जस्तो छ आमाको।
होइन यस्तो हो, म छोरा मान्छे देउसी सेउसी होइन, भैलोको दिन चाहिँ केटीहरू चाहिँ आओस्, अरू म
त्यही त देउसी भैलो क्या आमा।
त्यो धेरैजनालाई कहाँ सकिँदैन नि।
अँ धेरैजनालाई त सय हजार हजार दिँदै पठाउनु पर्छ फेरि।
हजार हजार के स्टाफहरूलाई पुरा गीत बजाएर नचाउने विचार छ मेरो चाहिँ।
ऊ त पेम्बा अहिले लजाइसक्यो, के नाच्थ्यो ल।
अनि सुन, अनि
तिमी पनि डान्सर हो सञ्जय जस्तै?
हो दाइ,
नाचाउने राम्रो, फेरि त्यो सञ्जय बारको त होइन होला।
धेरै राम्रो नाच्छु
ए ल हेर्ने अझ यो लक्ष्मी पूजाको दिन
ल ल सञ्जय डान्सर भाइ, म त दाइ एसएलसीमा डान्स हानेको नि है, खुट्टा चाहिँ गर्दै नाच्छ हो कि होइन?
जे होस्
सञ्जय एसएलसीको हिरो को हो डान्सरमा?
होइन, तर जे भए पनि सञ्जयले जान्दिनँ चाहिँ भन्दैन बिचराले, जे होस्
को हो भन त?
Try try try.
अँ ट्राईमा नेक्सललाई त्यहाँनिर झन्डै के के गरिपठायो भजियाले। नेक्सलसँग नाचेको हेऱ्यौ सञ्जय?
नेक्स्ट साल बिचरा गर्छ।
हेरिसकेँ मैले।
अबि सञ्जय फेरि जोकमा पनि जोक थपिदिरह्यो क्या, जाने बेलामा दाइ गेट खोलिदिनु त अरे है सञ्जय यता म आम रे क्या।
तिनीहरू चाहिँ के चाहिँ गर्छ त्यो सञ्जयले?
देख्नु भएन डान्समा के के गर्छ पुरा। नेक्सलले त के रे थाहा छ, सञ्जय तिमी त मुखले ओठले पनि नाच्दो रहेछौ रे क्या, पुरा उ गर्दै यहाँ यहाँ आइदिन्छ भाइ।
अनि गर्न पनि पोल डान्स जस्तै गरिरहेको थियो।
सञ्जयको डान्स चाहिँ राम्रो त थिएन।
अनि
अँ है नेक्सल चाहिँ खम्बा भयो, ऊ चाहिँ डान्सर जस्तै नाचिरहेको।
डान्सर पनि त्यो ऊ के बार डान्समा दिए जस्तो, खम्बा चाहिँ गिलो खालको परेको।
अँ त्यही त पोल डान्स।
अब बारमा त त्यो खम्बा दह्रो देखिन्छ नि, त्यसो त्यो
सो तिहारमा चाहिँ हामी धेरैजनालाई चाहिँ देउसी भैलो खेलाउनु सक्दिनौँ, किनभने हामी पनि
ऊ भित्रकोहरूलाई पनि यसो बोल्नु लाग्यो, तिनीहरू पनि हेरिरहेको छ त।
ए हो ए अँ त्यो भाइको कहाँ गयो?
यता हेर यता ए शेर्पा।
खोइ कहाँ गयो, कहाँ गयो केटाहरू?
ए हाम्रो सब सब्सक्राइबर हो।
हराए जस्तै छ।
ल है ल,
यता हेर ए हिरो।
भाइले चाहिँ मलाई के रे भन्दाखेरि दाइ तपाईँ बेलुका चाँडो जानुहुन्छ दाइ भन्नु, किन भाइ भन्नु, एउटा फोटो खिच्नु थियो अरे क्या।
खै हेर हेर, तिनीहरू त नलजाउँदो यस्तोहरू।
बाइसेप्स दाइ, बाइसेप्स बाइसेप्स दाइ, ऊ
खतरा छ त। पोखरा गएर भिरेको केटाहरू है, अनि पोखरा गएर गएको।
पोखरा पुगेको तिमी? पोखरा? ओहो बडो दुःख लाग्छ है, मुटु नै टुटे जस्तो हुन्छ होला है। फिर्दाखेरि कतिको भारी मन भयो फिर्दा? रुयौ?
रुँदै भन्छ अब किचन
रुयो होइन? जो पनि रुँदो रहेछ है। त्यो फर्किने बेलामा त त्यो नरुम भन्दा भन्दा आँसु चुइदिन्छ अरे क्या।
रुन्छ नराम्रो लाग्छ नि। फेरि भइसकेको हुन्छ कि अझै।
लाउरको बारेमा कुरा हुँदैछ, हाम्रो भाइ रुँदै आएको रहेछ पोखरादेखि फर्केर। माइनर है भाइ, म त मजाक पेल्छु।
अनि
खास गरी चाहिँ उता घरमा कल गर्दा चाहिँ आँसु झऱ्यो।
आमालाई आमा
त्यो तिम्रो पनि आँसु झरिसकेको?
म नि अनि पोखरामा गएर
नराम्रो लाग्छ नि अझै अब हाँस्नु सक्दैन त्यहाँनिर।
बिचरा बिचराहरू
अनि सुन त, त्यहाँनिर एउटा एक किसिमको होप बढिसकेको हुन्छ क्या मान्छेलाई, मेरो लाइफमा म यसो गर्छु एउटा गर्छु।
घिसिङ घिसिङ त रुएको रे,
अनि घिसिङ पोखरा गयो त
पोखरा पुगेर डोकोमा फ्यालिएको नि त। त्यही अहिले त डोको पनि छैन फेरि,
रोगो छैन,
होइन नि,
छैन नि अहिले।
के गर्छौ गराउँछ त?
पेन्सन छ कि छैन?
पेन्सन नि
छैन।
डोको पनि छैन, पेन्सन नि छैन।
नहाँस, सिरियस कुरा
यो सिरियस कुरा हो। होइन हो, म त सिधै भन्छु, एक दुई ट्राई गर, तपाईँलाई मनदेखि लाहुर भिड्नु मन लाग्छ ट्राई गर्नुहोस्, तर लाहुर नै चाहिँ सबै कुरा होइन, लाहुर नै चाहिँ सबै कुरा हुँदै होइन।
होइन ला। तर के यस्तो
त्यो लाहुर लाग्ने मेहनत तिमीहरूले अरू केही सोचो त कति मेहनत लाग्छ। बिहान उठ, वर्कआउट गर, एक्सर्साइज गर, तिमीहरूको खुट्टाको ऊ के भन्छ बाउ घिसिङहरूले भन्छ क्या, बिहान कुद्दाखेरि त्यो रगत फिल हुन्छ अरे क्या मुखमा पुरा।
दाइले त्यो बिहान उठ्नै मेहनतको कुरा
होइन त्यो। अनि त्यो
अनि त्यस्तो मेहनत तिमीहरूले अरू कुनै ठाउँमा लायो भने नि त त्यहाँ फलिफापी भइहाल्छ नि।
कहिलेकाहीँ त रगत त छाड्छ नि त।
अँ अनि र त्यो कुद्दा कुद्दा यहीँ मुखमै रगत हुन्छ, बा पुरा आइरहेको हुन्छ अरे वार।
बिचरा है। फेरि अब यस्तो नि यो नेपालले अब हुनु पनि होइन, बिचरा एउटा विदेश जाने बाध्यता पनि
मेरो चाहिँ त्यो अहिलेसम्म त्यस्तो चाहिँ भएको छैन।
त्यो बिहान उठेर कहिले कुद्यो?
हो अझै।
अबि भाइ हामी के भन्छौँ, 4 बजे 4 बजे 4:30 बजे हामी रनिङ जान्थ्यौँ पहिला।
सेकेन्ड लेफ्ट ह्यान्ड भिड्दाखेरि सेकेन्ड
रिसेन्ट टाइममा त बिहानको मेरो मिम हेरेको छैन बिहानको।
अनि यस्तो हामी लाउरेको विरोधी होइन है, हामी लाउरे मलाई मनपर्छ होइन, तर यस्तो अलिकति दुःख हुन्छ।
मान्छेहरू
अनि हाम्रै देशमा पनि केही अपर्च्युनिटी दिए होइन,
होइन, त्यो दुःख भन्दा नि मैले देखेको चाहिँ के हो भने मान्छेहरू मेजोरिटी फेल भएर उनीहरूको लाइफै ड्यामेज भयो जस्तो मानेर उनीहरू अरू पनि केही गर्नु नरुचाउने, डिमोटिभेट भइदिने लाइफमै।
फर्केर आउनेहरू चाहिँ
अनि लाइक 8 चोटि 9 चोटि भेट्छ केटाहरू, नयाँ नागरिकता बनाएर भेट्छ, पुरानो नागरिकता जलाइदिन्छ, नयाँ नागरिकता यो पनि गर्नु मिल्दैन, तर गर्छ केटाहरूले।
हेर है,
यो मैले थाहा त्यति मजाले सुनेको भरमा बोलेको, नपत्याउनु होला अनि मलाई कारवाही पनि नगर्नु होला, कारागार बस्नु छैन।
तर माइन्ड नगर्नु है फेरि होइन यस्तो
अनि त्यस्तो पनि हुन्छ।
कतिजना
8 वर्ष भनेको त लाइफको ठुलो टाइम हो नि त। अनि 8 वर्ष चाहिँ त्यहाँनिर वेस्ट भयो भने 8 वर्ष पछाडि लाग्यो भने त ल ठिकै छ, 8 वर्ष चाहिँ लागेन, धत् लाइफ ड्यामेज हो।
होइन, यस्तो हुन्छ।
ऊ फेरि बुढो हुँदै गएपछि ओइ के भन्छ काग निस्कियो ए, ओइ बकुला निस्कियो है भनेर भन्छ त्यहाँ लाइनमै, हो कि होइन?
अनि फेरि यस्तो हुन्छ, आर्मी लाइफ भनेको चाहिँ कस्तो हुन्छ भने इन्जोय पनि हुन्छ, दुःख पनि हुन्छ होइन। त्यस बराबर परिवारलाई चाहिँ अब सुखमा बिताउँछ परिवारले चाहिँ, अब त्यति हो होइन। हामीले कसैको विरोध गर्नु खोजेको होइन, तर पनि अब लाउरे लागेनौ भनेर जिन्दगी नै इन्ड चाहिँ हुँदैन, त्योभन्दा बेटर लाइफ पनि हुन्छ।
ल अब लाउरेको गफ छोडिदिउँ है, कहाँबाट कहाँ पुग्यौँ हामी, जिमदेखि लाहुर पुगिसक्यौँ यहाँनिर। भन्छ ब्लाइन्ड डेटको लागि त मैले हिजो यसो हेरेको आमामा सबैजना एक्साइटेड रहेछ हौ। उहाँ हाम्रो पदम भाइ छैन दार्जिलिङको, आम्बो दाजु कडाइ होला जस्तो छ त दाजु भनिरहेको है। भाइ अप्लाई त गरेको छैन केटीहरूले भनेर चिन्ता नलिनु दाजु, ढुक्क आउँछ केटीहरू, बब्बाल हुने भयो दाजु, भेरी भेरी एक्साइटेड रे है। भनौँ न चिनेको युट्युबरहरू सब एक्साइटेड छन् क्या।
फेरि अब गर्लफ्रेन्ड हुनेहरू चाहिँ,
अब गर्नु त गर्नै पर्यो नि, यो त गर्नै पर्यो नि त, यो त कसरी।
अनि फेरि गर्लफ्रेन्ड हुनेहरू चाहिँ नआत्या नि, तिमीहरू आएर फेरि तिमीहरूको राम्रो उस भत्केला।
त्यही हो। अनि दुईवटा तिनवटा एप्लिकेसन चाहिँ अहिलेसम्म आयो, एउटा नेक्सलको लागि, एउटा सञ्जयको लागि, अर्को पनि नेक्सलको लागि।
नेक्सललाई के साह्रो मन पराएको
नेक्सल त होइन, मैले त होइन त्यो अनुहारलाई त हेपिरहेको रहेछु त, मैले त त्यो अनुहारलाई त ओभरै दयनीय सोचिरहेको रहेछु त त्यो अनुहारलाई त मैले।
होइन, नेक्सलमा के छ त्यस्तो?
यसो नि तपाईँको 5000 भ्युज रोकिरहेको जस्तो छ।
नेक्सल 5000 भ्युज होइन रहेछ, 7000 रहेछ त्यो।
भित्र केटीहरूले वान्ट गरिरहेको रहेछ।
होइन सञ्जयको भन्दा बेसी एप्लिकेसन आयो, घिसिङको भन्दा बेसी एप्लिकेसन आयो नेक्सलको।
आज कलर लाउनुपर्छ छोरा, घाम मजाले लागेछ। आज कलर लिएर ढोका हुँदी पनि लगाइदिउँ। आज तिहार ल्याउनु, यतापट्टि पनि फुल ल्याउन छोरा, म दिन्छु पैसा प्लिज। के
धत हिजो पनि दिनुभयो, आधी डुबाउनु भयो, फोनले पनि डुबायो राति।
दिन्छु आफ्नो आमाको त्यति। फेरि लाइभ पनि बसिएन त, अनि कसरी बस्ने हो
त्यही त मैले हिजो ठ्याक्क लेखिदिइहालेँ क्या त, यसो सोचेँ त्यो बहिनी पनि भर्खर गएको छ, घरै पुगेको छैन होला, प्याकिङ पनि छ, आज भ्याउँदैन जस्तो लाग्यो।
फेरि? प्रतिभासँग
अनि मैले त्यहाँनिर हिजो लाइभको बारेमा आमामा धेरै लामो भयो, एकछिन कट गर्छु ल, भलै एडिट गर्दा लास्ट घाँडो हुन्छ फेरि। अब फेरि गरौँ, किनभने यति गरेपछि सजिलो हुन्छ भरे काट्नु। अनि लाइभको बारेमा हिजो लाइभको बारेमा ठ्याक्क मैले लेखिदिएको थिएँ नि त, आज गेम नहुने भयो, तपाईँहरूलाई अपडेट दिन्छु वाला कटले ट्याक्क तल लेखिदिएँ।
ए लेखिस् त्यति भन्दा गुड।
यस्तो भयो नि त। अब प्रतिभा बहिनी भर्खर जाँदैछ, घर गएर प्याकिङ गर्नुपर्ने आज त।
त्यसले फेरि 8 बजे त लाइभै आएन, नभए मलाई इन्भाइट गरिहाल्छ।
त्यही त उसले भ्याउँदैन थियो जस्तो लाग्यो क्या मलाई पनि।
होइन काउन्टरमै थिएँ नि त।
अनि त्यस कारणले मैले त्यो लेखेको। अनि लाइक प्रतिभा बहिनीलाई कल गर्छु, गाउँमा पनि नेट भइहाल्छ नि, गाउँमा ऊ तपाईँ यहाँ भर्सेस खेल्नुपर्छ, गेम खेल्नुपर्छ, गेम।
आमा छोरी गेम
आमालाई धेरै गिफ्ट आएर त्यो ठुल्ठुलो गिफ्ट 4-5 हजारको गिफ्ट आयो भन्दा आमा त है रेस्टुरेन्टको चाबी ला छोरा म गएँ भन्दै लाइभ बस्या बस्यो क्या फेरि। ला छोरा यो रेस्टुरेन्ट त हेर, म यहाँ टिकटकमा
ल म त गोजी गरम भयो, म लागेँ ल भनेर
अब टिकटकले म घर बनाउँछु केटा हो।
बा पुरा हुने हो कि? ए हो र
उसले हेर्छ क्या एकदम भ्लग।
पोखराबाट आउनु भएको त? हजुर।
यहाँ जाने भनेर लिएर आएको।
हेलो
तपाईँहरूलाई है केटाकेटीले धेरैले ल्याउँछ बिचरा, जोडाउनु लिएर कसैले यत्रो फुच्चे पोखरा कहिले भेना लिएर आएछ कि भनेर जब
भन्नु छ मलाई?
भन
भन त, केही भन्नु छ भने?
आमै फुपो
सधैँ मोबाइलमा हेर्छ छोरी।
हेर नानी, आमा तिमी ए नमस्ते
3 2 1
ए गो ल है ल अब के भन्नु,
तपाईँ लाइभ हुनुभयो। के भन्नुहुन्छ?
हेलो भन्नु।
हेलो हाई कोही आएको रहन्छ है?
कोही आएको छैन हौ, यहाँ देखाउँछ एकछिनमा, देखाउँछ कतिजना आउँछ, कसरी आउँछ होइन।
ए ए
सो
ए ल धन्यवाद है तिमीलाई।
अनि एड गर्नु उसले नि एड गर्छ होला होइन।
कस्तो
होइन होइन यो मेरो इन्भाइट गर्ने मान्छे को
ल अहिले चाहिँ राख्छु एकछिन, म बस्छु अब एकछिन। अनि त्यस पछाडि हामी आज मान्द्रोहरूमा कलर हाल्छौँ।
लाइभमा आउने
कलर हालिसके पछाडि हामी जिममा आज एक लट जिम पनि जान्छौँ होइन। जानु परेन, मोटाइसक्यो मान्छे, हाँसेको क्या जिम जान्छु भन्नु बित्तिकै। हिरालाल,
ए
हिरालाल भाइ
बोक्सिङ जानुहुन्छ भन्दै हुनुहुन्थ्यो तपाईँ।
प्रतिभाले बिचरा बाटोमा जाने के हुन्छ?
बक्सिङ नगराउ तिमी। बेस्ट फ्रेन्ड, मेरो बेस्ट फ्रेन्ड, ओ बेस्ट फ्रेन्ड कहाँ छौ? Best friend, oh best friend, where is my best friend? लौ कहाँ गयो बेस्ट फ्रेन्ड? ए त्यहाँ रहेछ। बेस्ट फ्रेन्ड सुतेको? त पनि सुतेको, यो पनि सुतेको, त पनि सुतेको। हेर कस्तो राम्रो देखेको, दुइटै ब्ल्याक। त्यसलाई उठ्नु पऱ्यो त। सुत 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 त सुत त सुत त सुत, फेरि चल्छस् त। सो अहिले चाहिँ यहाँ तल आएको बिन्दुलाई भेट्नु। अनि के भन्छ, भर्खरै चाहिँ एउटा इन्टरभ्यू दिइ भ्याइयो। अब अर्को एक ठाउँबाट पनि आइरहेको छ, त्यहाँ पनि बुझ्छु कस्तो छ के छ होइन लेट फ्याम। अनि अब चाहिँ कलर किन्नु जानुपर्ने, कलर हालिदिइहाल्नु पर्ने। आमै अब यसलाई चढ्नु पऱ्यो कि। साँच्चीकै सुतेको कि एक्टिङ हो? निदाएको अरे आमा।
प्रतिभा गएको त अनि अरे यस्तो रहेछ है प्रतिभा, हेर यो बेबी सेबी होइन, यो टेबी हो।
ओ
हाम्रै आँखा अगाडि यस्तो गर्दैछ।
है, जे मनमा आयो त्यही गर्छ है केटा।
अनि
ऊ त्यहाँ अनुहार हेर न, लजाए जस्तो मात्र छ क्या यता।
जे मनमा आयो भने
उसँग पो डेट गर्ने रहेछ।
ब्लाइन्ड डेटमा त दाइ मैले त सेटिङ मिलाएँ अरे हो।
त्यही त अस्ति छेउमा गएको गएकै गर्दै थियो। अनि खानाको लागि पनि जाने बेला पनि परैसम्म जान्छ। म यसले किन दाल भात पकाउँदैछ भन्दै थिएँ कि।
तरकारी सरकारी सब पाकेर खा।
सब सब खानको लागि
अब ऊ
होइन। सञ्जयले धेरै पापड बेलो के निकै त्यहाँ गयो।
पापड बेले छैन। उनीहरू साथी हो, साथी हो, मतलब उनीहरू त्यो थियो अनि।
त्यही नाम चाहिँ भन्दिनँ म, जे होस् ब्लाइन्ड डेटको लागि डटपट हुँदैछ। आज पनि केटाहरू भ्याएन, भोलि चाहिँ भ्याउँछ होला। अहिले चाहिँ अब जिम जाऊँ, let's go to gym. बहिनीले चाहिँ मलाई भनेको थिएन यहाँ भ्लगमा देखाउनु भनेर है। है है सञ्जय है, बहिनीले भनेको थिएन है, मैले आफै देखाएको है। है बहिनी, नाइस, thank you. कहाँदेखि बहिनी?
म बालाजीदेखि माथि।
बालाजीदेखि। केही भन्नु छ भ्लगमा?
के लाज लाग्यो मलाई, डर लाग्यो।
लाज लाग्यो ला, उसलाई पनि सबटाइटल चाहिने रहेछ नि त घिसिङको जस्तै।
दाइ क्यामेरा अफ गर्नु न भयो।
अबि
के हो भन।
के छ हौ घिसिङ साथी, तिमी त बर्बाद भयो यार। ऊ नेक्सललाई दुईटा केटीले अप्लाई गरो, सञ्जयलाई एउटा।
यो फर्स्ट कुन दिन है?
किन?
ल हो हो, देखाउँ तँलाई।
बुझेँ त अनि मलाई पठाएन त होइन, म बुढो भएँ होइन।
त्यही त।
स्याड म्युजिक हाल्छु यता, अलिकति स्याड अनुहार पार्न।
भनेपछि त्यो 20को हारले मात्र हो नेसनल सन्जयलाई गर्ने होइन, 20 माथिको भए चाहिँ उसलाई हाल्थ्यो
एकचोटि यता अनुहार देख न, स्याड म्युजिक हाल्छु म। नगर्न ड्रोगो, लुगा सफा छ के, नगर्न कान्छा।
युट्युबर बनाएको छ आजभोलि, पुरा गर्नु खोजिरहेको थियो अस्तिदेखि मलाई।
अब यस्तै रहेछ संसार। झन् सञ्जय भाइलाई त कति हजार फलोवर्स भएको केटीले अप्लाई गरेको छ यार।
हो र।
यार दुःख व्यक्त गर्न आफ्नो
के गर्नु त हौ मैले त दुःख लाग्यो कसम।
नगर्न ड्रोगो, नयाँ धुएर लागेको लुगा हो। के छ नि केटा हो, सब ठिक छ?
ठिक छ यार, कति दिन बाँकी छ यार?
अब अर्को साल पनि गर्ने भयो।
सक्दैनस् कसम सक्दैनस्। अब अर्को साल गऱ्यौँ भने यसले केही न केही काण्ड गर्छ यार।
धत सही हो नि। ल यिनीहरू साह्रै दुखी भयो, मेनली चाहिँ घिसिङ दुखी भयो। म क्यामेरा अहिले राख्छु एकछिन, यसलाई म साथ दिन्छु।
त्यस्तो दुखी नै हुनुपर्ने स्टेज त छैन हौ,
दुखी भइस् त।
दुखी त भयो यार।
योलाई चाहिँ नि कति धेरै एटेन्सन चाहिएको भने के भन्छ लिट फ्याम, आज चाहिँ जिम अलिकति साथीहरू आएछ, साथीभाइहरूसँग एकछिन एकछिन साथीहरूलाई टाइम दिनु पर्यो, भोलिदेखि जान्छु।
साथीभाइ त जिम गरेर बुढो भएको नि यार।
ए तिमीहरू चाहिँ नआउने?
हड्डी खिसक्यो यार।
त्यो हान न।
त म तिहार पछि जान्छु होला जिम।
कहाँको बजरङ्गी जान्छस्? सो आज चाहिँ नजाने भयो।
पुसअप हान, डिप्स हान त कति हान्छौ?
यसले हान्छ हौ, त यो त गोरु होइन त, हान्छ हान्छ।
ल डिप्स हान त ज्याकेट खोलेर हान न, हेरौँ
म हान्दिनँ हौ, कसम मेरो छैन क्या आज भोलि, कस्तो भरे हात दुख्छ क्या बेकारमा।
के भयो। अनि जिम जाने मान्छेहरू अनि डिप्समा हात दुख्यो भनेर हुन्छ ल।
छिटो गर्नु न।
उता
कस्तो यिनीहरू पनि यार,
ए
यिनीहरूले के काम गराएको होला है?
12मा छोड्या हात थरथरा छैन यार।
ल आऊ तिमी 12 माथि हान, ल आऊ
ल
म त 20-30 त हानिहाल्छु नि यार,
देखाइदिनु न, देखाइदिनु देखाइदिनु।
तिमी 50 हान, म जुस लिएर आउँछु।
50 त सक्दैन यार।
35 हान ल,
ल
35 नरोके त।
35 नरोकिकन। 1 2 3 4 50 50।
35 कटायो त। ल जाऊ त साथी, क्रान्ति कति?
हजुर म सक्दिनँ, म
ल
ल तेरो पाला अब।
सक्दैन हौ हान्नु यार।
धत यो बुढो भयो क्या, यो घिसिङ बुढो भइसक्यो क्या,
दुईजनाले हानिसक्यो।
बुढो त होइन यार,
त्यतिकै पनि एप्लिकेसन पनि आउँदैन।
पुसो पनि हान्नै बिर्सिएछ है।
20 21 21 आमपिट चाड दिएर तेरो तयार।
भन्ने भइसक्यो नि त अब ननाको दिन भएको थियो।
अब एकछिनमा नाइमाले त्यही कुकुरलाई पफी खान्छ। विराट के गरेको सही छ। ल डग स्याम्पू होइन के भन्छ, जिम नजाने भयो। अनि अहिले चाहिँ अब फेरि अर्को काम आइपऱ्यो, त्यहाँनिर पुगेर म काम लप्टाएर आउँछु है केटा, म आउँछु है, एकछिनमा आउँछु। एन्जल दाई इन the house. मैले आज चाहिँ एन्जल दाईलाई सानो हेल्पको लागि बोलाएको है। सो दाईलाई चाहिँ मैले सर्ट टाइममा कन्ट्याक्ट गरेको थिएँ अनि ठ्याक्क आइदिनु भयो। Thank you है मेरो दाई।
Thank you very much यार फर कलिङ है। ल जाउँ न त हामी।
एकचोटि हेरिहाल्ने
के के फ्रिजमा राखिदिनु न ल एकछिन।
त्यो कस्तो भन्ने अब त्यो
आम्बो हल्लिरहेको रहेछ नि त।
त्यही त के गर्नु, सबजना बिहान कप्स पनि आयो तर उसकै लागि चाहिँ आएको रहेन रहेछ क्या, राउन्डिङमा आएको रहेछ। म अब के गर्नु त्यहाँ ऊ के भएको है।
त्यही त यार,
अनि मैले चाहिँ के गर्ने मलाई थोपो आइडियै भएन क्या, अब गर्ने चाहिँ के त होइन, हेल्प त गर्नु मन छ तर गर्ने चाहिँ के।
त्यो यो त यार गाह्रो भएको।
आँखा पनि जाली पनि परे परे जस्तो छ आँखामा, आँखा देख्छ कि देख्दैन उसले।
खै सोध्ने बोल्ने
साथी थियो उसको अघि एकजना यहाँ, त्यो पनि गएछ, यतापट्टि लडेर सुनिएको छ क्या यत्रो, फेरि आँखा देख्छ र
भाइ भाइ हजुर के भयो तपाईँलाई? के भयो दाइ?
गनाएको हो है।
हो दाइ
उफ
उसले यहीँ यहीँ त्यो गरिरहेको छ अनि बनाइहाल्छ नि दाइ।
यहाँ हेर्नु न सुन्नेकै बिजोग छ क्या। यो चाहिँ अब म धेरै चाहिँ देखाउँदिनँ, ए अब हेरौँ के गर्नु सकिन्छ होइन लिट फ्याम।
दाइ दाइ
सो यहाँ बसेको चाहिँ टन्नै भइसक्यो, कति 45 मिनट जति भयो होला है यहाँ बसेँ।
उठ्ने हो अहिले?
अनि लाइक कप्सलाई पनि कल गरेको, कप्स भन्दा पनि पुलिसलाई पनि कल गरेको।
के भइरहेछ?
अनि अब के गर्ने नै, अब यो मान्छे यहीँ लडिरहेको भने यतिकै अब बित्ने डर हुन्छ होइन। अनि फेरि पुलिसलाई कल गऱ्यो, पुलिस पनि आउँदैछु भनेर भन्दै थिएँ,
आउँदैन।
आउँदैन।
बाँच्नु मन छैन? छैन छैन भन्छ त नि।
त्यही त। सो यति जुगाड चाहिँ भयो। अब खोइ के गर्ने हो, दाइले नै यहाँ टिकटकमा हाल्छु भन्नुहुँदैछ, त्यहाँबाट पनि केही हेल्प पाइएला कि है। अब
भोलिसम्म ऊ हुनु पऱ्यो कि मेन कुरा।
के भएको यो
यो सरकार के सरकार मेन कुरा भनेको यो सरकार निकम्मा सरकार हो क्या। यहाँनिर हामीले यस्तै तिनचोटि चारचोटि फोन गर्दाखेरि पनि 100मा इमर्जेन्सीमा कल गर्दाखेरि पनि यहाँनिर कोही नआउने यस्तो नि हुन्छ। यसरी यस्तो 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 गर्ने, यस्तो यसो गर्दाखेरि
सो फाइनली अलिकति सेटल गरियो। सेटल भन्दा पनि त्यति राम्रो सेटल चाहिँ होइन, त्यही पनि ट्याकन टुकन होइन। अनि त्यहाँ ओडार जस्तो बनाएर राखेको छ। अब त्यो पर्मानेन्ट सोल्युसन त होइन, टेम्पोरेरी हो। अब चिन्छ कि चिन्दैनमा भर छ है। धेरै नै टाइम लाग्यो, आज पनि 6 बजिसक्यो। म त कस्तो कन्फ्युज हुन्छु क्या यस्तोमा त, गर्ने के भनेर होइन फ्याम। सो कुरा चाहिँ कस्तो हो भने बिहानदेखि त्यो मान्छे थियो, चिसो ल, बिहानदेखि त्यो मान्छे थियो। अब त्यही बाटो ओहोरदोहोर गर्दाखेरि केही त होला केही त होला भन्दै हिँडिन्छ नि त हामी होइन, लगला पुलिस देखे।
कसैले गएर बोल्न पनि नबोलेको है।
अनि त्यस पछाडि अब आफूलाई हिँड्दै जाँदा आफूलाई नै खिन्न हुन्छ नि त त्यस्तो देख्दा त होइन।
त्यही त एक्ज्याक्टली हो।
अनि त्यो भए पछाडि चाहिँ मैले के गर्ने पर्टिकुलरली आइडिया आएन। अनि ट्याक्क दाइलाई बोलाएको, दाइ आइदिनु हो है। मेरो दाइलाई चाहिँ धेरै धेरै धन्यवाद
धन्यवाद हजुरलाई पनि मलाई बोलाउनु भएको लागि।
है। अनि अब हेरौँ के हुन्छ, तपाईँहरूलाई पनि केही थाहा छ भने के गर्दा हुन्छ भनेर थाहा छ भने कमेन्ट गर्नुहोस्। अनि लाइक रक्सी खाएको कुरामा चाहिँ कस्तो भने ऊ पुरै उसको पुरै यो भागै बिग्रिसकेको छ होइन, निलो डाम छ अनि जन्डिस रहेछ उसलाई।
पुरै के ब्लू निलो बढ्दै बढ्दै आएको अरे कि फेरि पुरै प्यारालाइसिस, बट then यो पुरै भागै निलो भएर
अनि प्यारालाइसिस, तातो पनि छ, पुरा हिट आइरहेको छ। अनि त्यस्तोमा त केही केयर त अलिकति गरिदिएर त्यो बरु माग्नै सक्ने खालको पनि बनाएर छोड्दा भयो नि त।
त्यही त भनेको।
अनि
तर अब त्यही हो, अब अहिले उसलाई चाहिँ त्यो जुन शेर्पाहरू उनीहरू 12 वर्षदेखि सँगै रे होइन।
त्यो
अब 2 दिन मान्छेको लाइफ त्यही त हो नि, 2 दिन भएर यस्तो भएको पनि होइन। अब त्यही हो, अब हामीले गर्न सक्ने गऱ्यौँ होइन। अब भोलिसम्ममा केही हेल्प आउँछ अथवा कतैबाट के गर्ने भन्ने आइडिया आउँछ भने होइन, अब त्यही हो, तपाईँहरूले गरिदिनुहोस् कमेन्ट अथवा हुन्छ नि उहाँलाई कसरी हेल्प गर्न सकिन्छ अथवा प्रपर वे टु हुन्छ नि उहाँलाई कसरी त्यो गर्न सक्ने, त्यो भयो भने चाहिँ हामीलाई सजिलो हुन्छ होइन। र एउटा मान्छेको जिन्दगी होइन म्याटर्स नि त, अनि त्यही हो गर्ने।
त्यही निकै नै
म नै रुने कि यार, न हात चलाएछ न खुट्टा चलाएछ, उठ्नु खोज्छ उठ्न सक्दैन, बाँच्नु छैन भन्छ।
अब अहिले बाँच्नु मन छ भन्दा पनि छैन, ठाडै छैन भन्छ, तनाव छ। सो आजको यो दुःखद भन्दा पनि कस्तो भन्नु, अब आफूलाई नै नरमाइलो खिन्न लाग्यो, त्यही तरिकाले आजको भ्लग सकाइदिउँ। Thank you for watching us. आजको भ्लग पनि ढिलो आयो, कोरियामा भएको सबैजनालाई सरी। हिजो कमेन्ट आएको थियो नि त, दाइ कोरियामा हुन्छ 12 बजिसक्यो भनेर भन्नु, सरी है कोरियामा भएकोहरू सबैजनालाई, कान समाते है। अनि आजको यति नोटमा चाहिँ म आजको भ्लग सकाउन चाहन्छु। त्यही हो।
Keep helping,
keep helping भन्दा नि कस्तो भने नि दाइ, त्यही क्या, अल्छी नहुनु है, रक्सी नखानु है, आफ्नो जीवन राम्ररी बिताउनुहोस्। रक्सी खानु हुँदैछ भने साथीभाइसँग जमघटमा थोरै खानुहोस् होइन, त्यो यस्तो लाचार त्यो अब यस्तो स्टेजमा मान्छे कसरी पुग्छ मलाई नै थाहा छैन क्या, खुद मलाई थाहा छैन है।
त्यही त, ड्रिङ्क वाइजली।
अलिकति पनि मान्छेमा जोस जाँगर छ भने त केही नभए पनि एउटा रुम रेन्टमा लिएर एउटा साधारण लाइफ त सक्छ जस्तो लाग्छ जसले पनि। अब उसले कहीँ सित्तैमा काम गर्यो 6 महिना जति, त्यहाँनिर केही काम सिक्यो होइन, त्यस पछाडि त्यो कामबाट अलिकति कमायो होइन, लाइफ त कहिल्यै ढिलो हुँदैन जस्तो लाग्छ त हौ मलाई त।
हो,
केही गर्नुको लागि पनि अब मागेरै खानुभन्दा त गरी खानु बेस नि, धेरै राम्रो नि। खै के हो कुराहरू, म त धेरै बोले जस्तो लाग्यो आज चाहिँ है, केही माथि तल बोलेछु भने माफ है। ल बाई बाई भन्दिनँ त दाइ, आज चाहिँ दाइले मलाई फिस पम्प गरेर गिफ्ट दिनुभएको छ है।
बाबा यार।